ल सबु डार्लिङ, मेरो भिडियो हेरिहाल्यो भने तिमीसँग यो फुल छ कि छैन भन।
पर्फेक्टवाला भइहाल्यो चिकन।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। भन्नाले पनि हल्का सन्चो चाहिँ लागिरहेको छैन, तैपनि अब मेरो दिनचर्या त अगाडि बढाउनै पर्यो। सो मेरो दिनचर्या चाहिँ आज के कस्तो रह्यो त भनेर तपाईहरु सामु लिएर आएको छु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु।
साथीहरू, आज चाहिँ मेरो किचनमा लोकल चिकन पाक्दैछ। मेरो र मेरो ससुरा बाको चाहिँ एकदमै प्रेसर लो भएको हुनाले चाहिँ हामीलाई डाक्टरले सजेस्ट गर्नुभएको चाहिँ खसीको खुट्टाको झोल अनि लोकल कुखुराको झोल खानु भनेर। अनि हामीले चाहिँ अहिले लगातार मासु मात्रै खाँदैछौँ। जीवनजल चाहिँ धेरै खायो भने जीवनजलले चाहिँ किडनीलाई इफेक्ट गर्छ अरे। सो मैले चाहिँ यसपालि कमै खाएको छु। के अरे जीवनजल चाहिँ। यतातिर आफ्नै कन्छा बारीको फर्सीको मुन्टा पाक्दैछ। अब त सिजन पनि जान जान लाग्दैछ, त्यही भएको कारणले खानु त पऱ्यो नि होइन साथीहरू। यस्तो याम्मी याम्मी हुन्छ, एकदम नरम। यो अर्ग्यानिक तरकारीको चाहिँ एकदमै स्वादिष्ट अनि एकदमै नरम हुन्छ। सो मेरो आजको किचनमा यति मात्रै पाक्दैछ।
अहिले चाहिँ बाहिर यस्तो छ, अघिसम्म पानी परेको थियो भने अहिले चाहिँ पानी रोकिएको छ, तर अब पानी कति बेला पर्ने हो त्यो चाहिँ थाहा भएन। अनि मेरो सानीले यहाँ मलाई हेर्दैछ, कोसँग बोल्यो मेरो आमा भनेर। अनि बाबा पनि यतै बस्नुभएको छ, भित्र अलिक गुम्म भयो अरे, गर्मी भएको जस्तो भयो अरे। त्यही भएको कारणले चाहिँ मैले यहाँ बाजे र नातिनीको लागि भनेर फ्यान पनि लगाइदिएको छु। अफ सिजन भएकोले धनियाँ छैन, म चाहिँ करी पत्ता टिप्नु पर्यो। तरकारीमा चाहिँ करी पत्ता राखिदिनु पर्यो, तरकारीमा होइन मासुमा। यो मेरो लुगाको डिजाइन चाहिँ मैले आफै गरेकै साथीहरू, गर्मी अति भएर चाहिँ मैले यो बनाइदिएको छु। हेर्नुहोस् है कस्तो मजाको भएको छ पानीले। यसरी लानु पर्यो। यति भए त काफी हुन्छ। आनन्द छ, यहीँ टिप्यो यहीँ धोयो, सफा पनि छ कि अहिले पानीले कुटेको कुटेकै छ, केही टाँसी नै पाएको छैन। आजको बाहिर चाहिँ एकदमै बस्ने खालकै भएको छ कि शीतल शीतल भइरहेको छ। यसरी राखेपछि यसको एकदमै
पर्फेक्टवाला भइहाल्यो चिकन।
यो करी पत्ता चाहिँ खानुपर्छ भनेर चाहिँ नजान्दैखेरि चाहिँ मेरो कान्छा भाइले चाहिँ सिकाएको खानालाई। यो करी पत्ता चाहिँ फ्राई राइसमा अनि विशेष चाहिँ मलाई सबैभन्दा बेस्ट लाग्ने भनेको चाहिँ पोर्कको आन्द्रामा चाहिँ एकदमै मिल्छ क्या यो। यसले चाहिँ एकदमै स्वादिष्ट बनाउन मद्दत गर्छ। अब हामी चाहिँ ए लाइनमा बस्दैछौँ, गाडीको सिटमा जस्तै पछाडि बाबा हुनुहुन्छ अनि सानी अनि म। यस्तै छ साथीहरू, के गर्ने हो के गर्ने, केही गर्न पनि सकिन्न। गर्मी छ, त्यसमाथि पानी परिरहेको छ, त्यसमाथि अलिक सन्चो नलागेको अवस्थामा अनुहार पनि यस्तो छ, खै कसरी राम्री बन्ने हो, सिकाइदिनु पर्यो साथीहरू। यसरी बस्दा त ठ्याक्कै गाडीको सिटमा बसे जस्तै लाग्यो मलाई त। यस्तो हरियाली छ क्या अहिले चाहिँ चारैतिर, आनन्द आउँछ। तर बिहानी र
साँझतिर चाहिँ मच्छीले अति दुःख दिन्छ एकदमै, बाहिर बस्नलाई अलिकति कताबाट मच्छीले टिक टिक टोकिदिइहाल्छ। तर अहिले चाहिँ यसरी यति बेला चाहिँ ठिक्क छ, मच्छर पनि आएको छैन भने आनन्द छ, घाम पनि छैन। अनि नि साथीहरू, मेरो नयाँ चस्माको फ्रेम कस्तो छ हेर्नुहोस् न। पुरानो चाहिँ एकदमै मन परेको थियो, मैले काठमाडौँबाट लिएको थिएँ। यहाँतिर चाहिँ गएको पाएन, त्यसको चाहिँ पुरै मैले 3 वर्ष जति लगाएको थिएँ कि, अनि यतातिरको सबै क्र्याक क्र्याक आएर यहाँतिर घोचेर एकदमै अप्ठ्यारो बनाएको थियो। अनि यहाँको आपतकालीनमा चाहिँ अस्ति गएर लिएर आएको यो फ्रेम। यो फ्रेम चाहिँ अलिक त्यति सुहाएको जस्तो चाहिँ लागेको छैन, तर केही समयको लागि अब फेरि काठमाडौँ गयो भने म फ्रेम चाहिँ चेन्ज गर्नेवाला छु आफूलाई मनपर्ने खालको। यो चाहिँ आपतकालीन समयको लागि आँखाले साथ नदिएपछि यसरी चस्मा त लाउनै पर्यो। ठुलो स्वरले बोलौँ भन्यो, के भएको है साथीहरू, म त बोल्न खोज्छु कि मेरो आवाज त भित्रै जान्छ क्या, भित्रै जान्छ।
अहिले चाहिँ मेरो कोठाको भासहरू चाहिँ बाहिर निकालिदिएको छु, यसको अलिअलि बसेको धुलोहरू चाहिँ पानीले पखालियोस् भनेर। अनि नि साथीहरू यहाँ हेर्नुहोस् न, यस्तो मजाले फुलेको त्यो फुल पानीले गर्दाखेरि सबै झरेछ, यस्तै के धेरै झरेछ, यसरी झरेछ चारैतिर। ल कुखुरा आइज, ल आइज, तँलाई म प्रपोज गर्छु, ल खुल्ली न, आइज कुखुरा आइज आइज, नआउने ल अन्त ल आइज कान्छी आइज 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 ल। पानीले यिनीहरूलाई पनि बिचराहरू पुरै डिस्टर्ब गरेको छ नि, पानीले गर्दाखेरि यिनीहरूको पनि मजाले बाहिरको ठाउँमा चर्न पाउँदैन अनि झुक्रिएको जस्तो हुन्छ पानीले। त्यस्तै हो, मेरो फुल चाहिँ यस्तो बनाइदिएछ। पानी नपर्दा पनि नहुने कि साथीहरू, पर्दाखेरि पनि नहुने। अनि यो चाहिँ मैले हाम्रो काठमाडौँको कोटेश्वरको नर्सरीबाट लिएको, मेरो मुइया र मैले सँगै किनेको थियौँ, सबु डार्लिङ र मैले सँगै किनेको। उसको चाहिँ छ कि छैन थाहा भएन, मेरो चाहिँ अहिलेसम्म छ। यता घिसार्दा उता घिसार्दा अनि यो चाहिँ यस्तो राम्रो खालको हुने रहेछ कि, यसरी फुल्दो पनि रहेछ। ल सबु डार्लिङ, मेरो भिडियो हेरिहाल्यो भने तिमीसँग यो फुल छ कि छैन भन। मसँग चाहिँ छ है। यो फुल देखेपछि म तिमीलाई जहिले पनि मिस गरिरहेकै हुन्छु, तर पनि खास विशेष चाहिँ यो फुलले गर्दा पनि सम्झाइदिन्छ। तर तिमीलाई त कहाँ बिर्सिन सक्छु र मेरो प्यारी। अनि यो फुलहरू पनि पानीले गर्दाखेरि पुरै तलतिर झुन्डेको जस्तो भइरहेछ। पानी पानी यसले त झन् धेरै पानी लिने रहेछ। यस्तो मजाको फुल छ साथीहरू। अब चाहिँ स्योर पानी पर्न आँट्यो। आकाश हेर्नुहोस् त पुरै कालो। अनि पानी परेपछि चाहिँ हाम्रो यहाँनिर लेउ लाग्छ क्या साथीहरू। लेउ लागेपछि चाहिँ फेरि हिँड्नलाई एकदमै डर हुन्छ, चिप्लेर लड्ने सम्भावना हुन्छ। पानी पऱ्यो भने चाहिँ छिट्टो नै लेउ लागिहाल्छ। फेरि यहाँ लकी ब्याम्बोहरूले चाहिँ सबैले हाँगा जरा हानिसकेको छ है। ल हेर्नुहोस् त साथीहरू, अब फेरि यो चाहिँ भासमा हाल्नुपर्ने हुन्छ। मजाले धुलो जाओस् भनेर पानीमा राखिदिएको, झन्डै भरिएछ। यस्तो हेल्दी हेल्दी छ क्या बिरुवाहरू, हेर्नुहोस् है। तपाईँलाई चाहिन्छ भने मसँग कन्ट्याक्ट गर्नुहोला। हेल्दी हेल्दी छ मसँग लकी ब्याम्बोहरू, एकदम सुपथ मूल्यमा दिनेछु। यहाँ पनि यसरी भइरहेको छ। पहिला आफूले नपाउँदाखेरि चाहिँ कति गाह्रो के, एउटा एउटा सानो सानोबाट मैले चाहिँ अहिले मजाको बनाएको छु। अनि मेरो त्यो लाइनमा देख्नुहुन्थ्यो नि तपाईँहरूले दुईवटा भास, त्यो चाहिँ मैले होटेलमा पठाइदिइसकेँ। अनि अहिले चाहिँ घर खाली भएको जस्तो भइरहेछ। तर यो सिजन चाहिँ राम्रो हो क्या साथीहरू, गर्मी नहुने भएको भए चाहिँ। हेर्नुहोस् न कस्तो हरियाली, पुरै भुइँ पनि पो हरियाली छ त। हरियालीमा चाहिँ म घुमिरहेको हुन्छु। एक्लो हुनुको पीडा पनि साह्रै नराम्रो छ। न साथी न सङ्गी,
एकले रङ्गी चङ्गी पनि गर्नु भएको छैन है साथीहरू। मेरो अपडेट चाहिँ खास केही पनि रहेन आजको, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। सो मेरो आजको दिनचर्या नै भनेको साथीहरू, दिनभरि पानी परेको परेकै, पानी परेको परेको, पानी परेको परे गरेपछि त कफी पिउने, चिया पिउने अनि मस्तसँगले फ्यानको मुनि बस्ने नै मेरो दिनचर्या भयो। त्यो बसेको फ्यानको मुनि बसेको त के ल्याउनु होइन साथीहरू है। आज चाहिँ साँच्चीकै आनन्द भइरहेको छ साथीहरू। के अरे यति बेला कस्तो खलखल पसिना आउँथ्यो नि, आज चाहिँ पसिना आएन है साथीहरू। बिहानीतिर हल्का गर्मी भएको थियो, तैपनि बिहानी त पानी नै परेको परेकै थियो। यस्तै भयो आजको। यहाँ चाहिँ बकुल्लाले आतङ्क मचाइरहेछ है साथीहरू हाम्रोमा। यहाँ गुड लाउनलाई पुरै तँलाई तेरी त गुड लाउनलाई के त्यो झारहरू कसिङ्गरहरू बोक्नलाई झरिरहेको छ। यहाँ त हाँगै पछि गुड लगाइसकेको छ, लखेट्दा पनि हाहा गर्दा पनि टेर्दैन, यस्तो अटेरी छ। यहाँ माथि चाहिँ बच्चा बनाएको छ, यिनीहरूको बच्चा छ। अस्ति एकजना भाइले गुड निकालिदिन्छु भनेर गएको थियो, अन्डा र बच्चा छैन भने चाहिँ गुड फ्याँकिदिने भनेको त बच्चा रहेछ। त्यो बच्चा भएको कारणले चाहिँ हामीले केही पनि गर्न सकेन। हाम्रो बाबाले चाहिँ बाहिर बसेर वरिपरिको दृश्यहरू हेर्दै हुनुहुन्छ। अब चाहिँ कुखुराहरू थुन्नुपर्ने हुन्छ। खोर खोर खोर, अब रात पर्यो है। चाहिँ साँझ पनि परिसक्यो साथीहरू, दिनभरि पानी नै परेर बित्यो। अब अहिले पनि पानी पर्ला जस्तै छ। आकाश चाहिँ पुरै कालो मैलो नै छ। सायद आज रातभरि पनि भारी वर्षा नै हुन्छ होला। आजको मेरो खासै केही पनि दैनिकी भएन साथीहरू, सन्चो नभएको कारणले चाहिँ अस्तितिर चाहिँ अलिक सन्चो जस्तो लागेको थियो। आज बिहानीबाट चाहिँ अलिक टाउको दुखेको जस्तो कस्तो कस्तो भइरहेको छ क्या, अनि एकदमै आफूलाई एकदमै लो फिल भइरहेको छ। त्यही भएको कारणले चाहिँ मैले आज दिनचर्यालाई चाहिँ खासै राम्रो बनाउन सकिनँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। त्यही पनि तपाईँहरूसँग जोडिरहनलाई मैले यो सानो भिडियो चाहिँ लिएर आएको छु। जिजु झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। Bye bye.